दाइ सन्सुब्बाज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँले यहाँ अगाडि आएर सुरुको प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
सबैलाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्दछौँ। सबैले आँखा चिम्लेर हामी सुरुको प्रार्थना गर्छौँ। धन्यवाद दयालु परमेश्वर, यो सुन्दर दिन, सुन्दर समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई यस भवनमा टाढा नगरेर लगाइदिनुमा प्रभु धन्यवाद दिनुहोस्। आउनेहरू जतिलाई प्रभु तपाईँले छिटो आउने परिवर्तन गरिदिनुहोस् प्रभु, धन्यवाद प्रभु। अनि प्रभु, जुन चेलाहरू गर्नलाई अनि वचन दिनलाई प्रभु तयार राख्नुहोस् प्रभु। तपाईँको चरणमा आउनेछौँ अनि प्रभु महिमा गर्नेछौँ प्रभु। धन्यवाद प्रभु। अनि सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु आश माग्छु यो चाहिँ येशूको नाममा। आमेन।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको दिन धेरै मान्छेले यो दिनलाई उपभोग गर्न चाहेर पनि पाउन सकेनन्, तर परमेश्वरको अनुग्रहद्वारा उहाँले हामीलाई यो सुन्दर समय दिनुभएको छ अनि हामी यतिखेर एकदम आनन्दित छौँ अनि हामी एकदम खुसी छौँ। आज सुन्नुहोस् है, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। Happy Christmas. Merry Christmas. Happy Christmas. Hallelujah. हाम्रो येशू जीवित हुनुहुन्छ। आउनुहोस्, हामी यतिखेर ढिलो नगरिकन भेडी गोठ चर्दा नै चर्दै रात परि गयो भनेर हामी क्रिसमस सङहरू हामी गाउनेछौँ। तपाईँहरूको किताब छ भने यो क्रिस्टीय भजनको किताबमा 21 नम्बरमा छ, सुरुको 21 नम्बरमै छ, हामी त्यो गाउनेछौँ ल।
स्वर्गदूतहरू हाम्रो बिचमा छन्, तर यो हाम्रो आँखाले देख्न सक्दैन। जब हाम्रो आत्माको आँखाले हामी हेर्छौँ नि, यतिखेर असङ्ख्य स्वर्गदूतहरू हाम्रो बिचमा छन्। आज मैले भन्दै थिएँ, जन्म उत्सव मरेको मान्छेको मनाइँदैन। बर्थडे कसैको मरेको मान्छेको मनाएको तपाईँलाई थाहा छ? मरेको मान्छेको मनाइँदैन। बाइबलले भन्छ, Jesus Christ is same yesterday, today and forever. येशू हिजो, आज अनि सदा सर्वदा समान हुनुहुन्छ। He is living God. उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, मरेको परमेश्वर होइन। उहाँ मृतकबाट जीवित भएर उठ्नुभएको परमेश्वर हुनुहुन्छ। त्यसैले आज हामी उहाँको जन्म उत्सवमा हामी यहाँ भेला भएको छौँ। हालेलुया।
हालेलुया।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर 35 नम्बरको भजन हामी गाउनेछौँ। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। ढिलो नगर उहाँको दर्शन गर्न, किनभने आज येशू प्रभुको जन्म भएको दिन हो। त्यसैले आज हामी यहाँ भेला भएको छौँ उहाँको दर्शन गर्नका लागि, उहाँलाई हाम्रो हृदयमा निम्ताउनको लागि हामी ढिलो गर्दैनौँ। आज हाम्रो येशूलाई हामी चाँडै नै छिट्टै नै गरेर आज हाम्रो हृदयमा हामी निम्ताउनेछौँ। हालेलुया।
हालेलुया।
हामी हेर न आकाशमा भनेर हामी 35 नम्बरको गीत गाउँदै गीत गाउँदै अनि त्यो सँगसँगै हामी कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै भन्दै 45 नम्बरको पनि त्यत्तिकै त्यत्तिकै हामी गाइहाल्छौँ। ल हुन्छ, हाम्रो छुर्की गीत हेर न आकाशमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो।
प्रियहरू, आजभन्दा 2021 वर्ष अगाडि संसारको मुक्तिदाता प्रभु येशू मसीह यस धरतीमा जन्म लिनुभयो, जसले मानव जातिको पापलाई उठाइ लानुभयो अनि हामीलाई धर्मी बनाउनु भयो। उहाँ साँच्चीकै प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज उहाँको जन्म उत्सव मनाउनको लागि आज हामी यो ठाउँमा छौँ। हामी त्यत्तिकै भेला भएको छैनौँ, एउटा हामी कारणमा हामी भेला भएको छौँ। त्यो कारण हो येशूको नाम। हालेलुया। हामी रमाउने कारण येशूको नाम, येशूको नाम भनेर अब हामी प्रेज सङ एउटा गाएर अनि हामी त्यत्तिकै वर्सिपमा बस्नेछौँ। र हाम्रो आदरणीय पास्टर नरेश गुङ्गेलीज्यूले छोटो वर्सिपको लिडिङ गरिदिनुहुनेछ। आज हाम्रो सङ्गति एकदम छोटकारीमा हामी गर्नेछौँ र हाम्रो त्यस पछाडि हाम्रो कार्यक्रमहरू धेरै छन्। अनि आज हाम्रो कार्यक्रमहरू पनि भएको कारणले गर्दा आज हामी छोटो प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
Hallelujah. Happy Christmas. Happy Christmas. Hallelujah. सबैलाई जय मसीह। हामी अति नै खुसी छौँ आजको दिन। हामी सधैँ खुसी हुन्छौँ, किनकि परमेश्वरको छोराछोरी कहिले पनि बेखुसी हुँदैन। फिलिपी 4:4मा परमेश्वरले प्रभु येशूले भन्नुभयो, पावलले भने, के भनेछ पावलले? सधैँ प्रभुमा आनन्द गर। फेरि पनि भन्दछु, प्रभुमा आनन्द गर। हालेलुया। वचनले त्यो भन्दछ। अनि हामी कहिले पनि दुखी हुँदैनौँ। आज अति नै खुसी छौँ, हामी सधैँ खुसी हुन्छौँ। परमेश्वरको आशिष बोक्ने, परमेश्वरको अनुग्रहमा हिँड्ने छोराछोरी कहिले पनि बेखुसी अनि कहिले पनि सुर्ताएर कालो मुहारले हिँड्दैनौँ हामी। हालेलुया। हामी चाहिँ प्रभुमा आनन्द गर्छौँ। आउनुहोस्, हामी स्तुति आराधना गरौँ। हामी छोटो गर्नेछौँ, परमेश्वर धन्यवाद दिनेछौँ।
हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ, तपाईँ मात्र केवल परमेश्वर हुनुहुन्छ जसले हामीले वास्ता फिक्री गर्नुभयो। तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो निम्ति वास्ता गर्नुभएको धन्यवाद दिन्छौँ प्रभु।
Oh Jesus, hallelujah.
प्रभु, तपाईँले हाम्रो निम्ति आफूलाई सेक्रिफाइस गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord Jesus, hallelujah. We glorify your name. प्रभु, तपाईँको नाउँलाई हामी महिमा दिन्छौँ, तपाईँको नाउँलाई हामी उज्याल्छौँ। हामी प्रभु तपाईँको नाउँलाई धन्यको भन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी के दिन सक्छौँ र प्रभु तपाईँलाई? प्रभु, हाम्रो सम्पूर्ण जीवन, आत्मा, प्राण प्रभु हामी तपाईँको हातमा राख्दछौँ, किनकि प्रभु तपाईँ प्रशंसा योग्य र विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ अनक्रिएटेड क्रिएटर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ यावत थोकको मालिक प्रभु, तपाईँ स्वर्ग र सिंहासन, पृथ्वी र पाताल तुल्याउने परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछु। ओ लर्ड जिसस, हालेलुया।
Hallelujah.
मृत्युमाथि विजय दिनुहुने परमेश्वर। अनि प्रभु साँच्चै नै ओ प्रभु, लङ्गडोलाई खुट्टा दिनुहुने परमेश्वर, गुङ्गोलाई बोली दिनुहुने परमेश्वर, मृत्युमाथि विजय दिनुहुने परमेश्वर, अन्धोलाई रोशन दिनुहुने परमेश्वर, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ यहोवा यिरे हुनुहुन्छ प्रभु, तपाईँ यहोवा यिरे, यहोवा अल्फा, यहोवा ओमेगा, प्रभु तपाईँलाई धन्यवाद दिँदछु। यहोवा इलोहिम, यहोवा शलोम, तपाईँलाई धन्यवाद दिँदछु। यहोवा एल शद्दाई, thank you Lord Jesus, hallelujah. Thank you, thank you,
येशू तपाईँको, येशू तपाईँको शरणमा
thank you Lord Jesus, hallelujah. तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ।
म बास गर्दछु, तपाईँको पखेटा मुनि सुरक्षा म पाउँदछु। येशू तपाईँको शरणमा म बास गर्दछु, तपाईँको पखेटा मुनि सुरक्षा म पाउँदछु। अन्धकारको त्रासदेखि म अब डराउने छैन। येशू तपाईँसँग जोडिएको छु, अब म एक्लो छैन। छैन कुनै सहर, छैन कुनै गाउँ। येशू तपाईँको हृदय हो मेरो लुकेना। येशू तपाईँको हृदय हो मेरो लुकेना। येशू तपाईँको हृदय हो मेरो
केवल प्रभु तपाईँ हुनुहुन्छ मेरो सुरक्षा।
हृदयभरिको, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
यो संसारको त्रासदेखि, यो संसारको डरदेखि प्रभु हामी तपाईँमा आउँदछौँ, किनकि हाम्रो हरेक समस्याको समाधान तपाईँ हुनुहुन्छ।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
तपाईँ मात्र केवल परमेश्वर हुनुहुन्छ जसले हामीलाई वास्ता गर्नुभयो, फिक्री गर्नुभयो।
मैले प्रभुलाई चुनिनँ, तर चुन्यौ मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यौ मलाई। म पापीले पनि, म पापीले पनि उद्धार पाउन सके। म पापीले पनि उद्धार पाउन
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ वचनले भन्दछ, दाउदले भन्दछ, मानिस को हो तपाईँ यति फिक्री मान्नुहुन्छ? तर प्रभु, तपाईँ वचनले भन्दछ, तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो मानिसलाई आफ्नो स्वरूप सम्बन्ध बनाउनु भयो। तपाईँले यति धेरै प्रेम गर्नुभयो प्रभु, ताकि परमेश्वर पिता तपाईँले आफ्नो एकलौटे पुत्र पनि आफ्नो छोराछोरीको निम्ति बाँकी राख्नु भएन। तपाईँलाई धन्यवाद दिँदछु प्रभु येशू, तपाईँको बलिदानले तपाईँलाई धन्यवाद दिँदछु। हामी तपाईँलाई के दिन सक्छौँ र, ताकि हाम्रो सबै आत्मा प्राण चाहिँ प्रभु तपाईँकै हो। तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँको अगाडि शिर निहुराएर आउँदछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। No one is like you, Lord Jesus. You are graceful and merciful God. We glorify your name. Hallelujah. Thank you, Lord Jesus. Thank you. We are so thankful. धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई चढाउँछ। Thank you, Lord Jesus. We praise your name. महिमा तपाईँलाई दिन्छ पिता, येशू ख्रीष्टको नाममा। आमेन। हालेलुया।
हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ जस्तो कोही पनि छैन संसारमा। यस्तो प्रेम गर्नुहुने परमेश्वर तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ, जसले आफ्नो छोराछोरी निम्ति आफूलाई परवाह गर्नुभएन, आफ्नो पिताको आज्ञालाई पालन गरेर। परमेश्वर येशू, बाइबलले भन्दछ, तपाईँ ऊन कतर्ने भेडा झैँ केही बोल्नु भएन। तपाईँलाई गाली गर्दा पनि, तपाईँलाई थप्पड हान्दा पनि प्रभु तपाईँले भन्नुभयो पितालाई, पिताले जे गरिरहेछन् सो जानेर पनि यिनीहरूलाई माफ गर्नुहोस् भन्नुभयो। धन्यवाद प्रभु तपाईँको बलिदानको निम्ति। धन्यवाद प्रभु तपाईँको त्यो नम्रताको निम्ति। धन्यवाद प्रभु तपाईँको त्यो अनुग्रहको निम्ति। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। There is no one like you. तपाईँ जस्तो प्रेम गर्ने परमेश्वर कोही पनि छैन। Thank you, Lord Jesus. तपाईँको वचनले भन्दछ, र दुधे बालकको आमाले ठिक्याउन सक्ला, दुधे बालकको आमाले त्यो दुधे बालकलाई छोडेर जान सक्ला, तर तपाईँ भन्नुहुन्छ, हेर म तिमीलाई छोड्ने छैन, तिम्रो नाम मेरो हत्यामा खोपेर राखेको छु, तिमीलाई म कहिल्यै बिर्सने छैन भनेर प्रभु तपाईँ वचनले भन्दछ। अनि तपाईँले पनि भन्नुभयो, तिमीले म बिना केही पनि गर्न सक्दैनौ, म तिमीलाई कहिल्यै बिर्सने छैन, तिमी एक्लो कहिले हुने छैन भनेर प्रभु तपाईँले भन्नुभयो। म तिमीलाई कहिले पनि टुरो छोड्ने छैन भनेर भन्नुभयो। धन्यवाद प्रभु। संसारको मानिसले हामीलाई त्याग्ला, आफ्ना आफन्तले त्याग्ला, तर प्रभु हामी विश्वास गर्छौँ तपाईँले हामीलाई कहिले त्याग्नु भएको छैन। तपाईँको प्रेमलाई हामी कहिले भुल्न सक्दैनौँ। धन्यवाद, महिमा तपाईँलाई होस् परमेश्वर पिता, येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह।
हुन्छ, हामी पास्टर नरेश गिरीजीलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ आज हामीलाई मिठो वर्सिपमा हामीलाई लिडिङ गरिदिनु भएको लागि। र हाम्रो यता पास्टर आमा अनि एल्डर आमाहरूले उहाँहरूले एउटा भजन सार्नुभएको थियो अघि, हामी त्यही भजनलाई फेरि एकचोटि गाउनेछौँ। प्रभु हे जन्मे गाईको गोठामा प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। हामी फेरि गीत फेरि गाउँछौँ भन्दाखेरि पाइराख्दैनौँ है, फेरि नेक्स्ट इयर पर्नुपर्छ। आज नै हामी गीत गाउनेछौँ।
हाम्रो गीत र भजनलाई, प्रेज एन्ड वर्सिपलाई हामी यतिमै राख्दै अब हामी सिधै परमेश्वरको जीवित वचन, हामी छोटो वचन, एकदमै शक्तिशाली वचन हामी।